नमस्ते साथीहरु, हजुरहरूलाई स्वागत छ। आज हामीले केरौ र आलुको अनि राइसमा डुबाएर, थोरै राइसमा केरौ र आलुको तरकारी डुबाएर खाने, कसरी यति मिठो गरेर खाने भन्ने सिकाउँछु है। म आज बनाउन सिकाउँछु। फर्स्टमा हामीले आलु अनि त्यसपछि केरौ चाहिँ एक दिन अगाडि भिजाएर राख्नुपर्छ। अनि हामीले आलुलाई केरौ भन्दा आलु अलिकति कम राखेर अनि हामीले यसलाई यसरी मसिनरी काटेर वास गर्छौँ। अनि यसरी वास गरिसके पछाडि हामीले यसलाई दुई तिनचोटि यो आलु कटिङ गरिसकेपछि दुई तिनचोटि यसलाई वास गर्नुपर्छ आलुलाई। अनि त्यसपछि हामीले यस्तो भयो। अनि अब हामीले प्रेसर कुकरमा यो आलु अनि केराउ सबै एकैचोटि हालेर अब यसमा थोरै नुन राखेर पानी राखेर अब हामीले यसलाई सिटी लगाउनलाई बसालिदिन्छौँ। यसलाई 4-5 सिटी लगाएर यसलाई लपक्क पाकिसके पछाडि अनि त्यसपछि हामीले सिटीलाई एकदमै सिटीको हावा आफै जान दिएर अनि हामीले सिटीको हावा नजान्जेल यसलाई अब सिटी लाउनलाई बसालिदिन थाल्छौँ। अब प्रेसरमा मैले आलुलाई अब सिटी लाउनलाई बसालेँ, आलु र केराउलाई। अब हामीले यसलाई चाहिने मसला बनाउन सुरु गर्छौँ। अब हामीले टमाटर अनि त्यसपछि त्यसमा लसुन अनि रातो खुर्सानी राखेर हामीले एकै ठाउँमा मिक्स गर्छौँ। यस्तो भयो, मिक्स भएर आएपछि अब हामीले तेल बसाल्छौँ। तेलमा थोरै जिरा राख्छौँ। अनि जिरा राखेपछि त जिरालाई हल्का पटटट पटटट पड्किन दिइसके पछाडि अब थोरै त्यो अलिकति कलर छोड्छ नि त जिराले, अनि कलर छोड्न सुरु गरिसके पछाडि अब हामीले यसलाई मसिनो गरेर काटेर राखेको प्याजलाई पनि यसमा राखिदिन्छौँ। अनि प्याजलाई पनि बिस्तारै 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 फ्राई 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 गर्दै जान्छौँ प्याजलाई पनि। अनि हामीले यसलाई बिस्तारै चलाइदिनु पनि पर्छ। प्याजलाई हल्का चलाइदियो भने अलि यो अलिक छिटो चाहिँ ब्राउन हुनतिर जान्छ यो प्याज। अब प्याज अलिकति हल्का ब्राउन भएपछि हामीले दुईवटा अब अघि पनि हामीले खुर्सानी पिनेको छौँ, रातो खुर्सानी। अब यसलाई हामीले अब त्यतिकै सुक्खा खुर्सानी हामीले यसरी फ्राई गरिदिन्छौँ, यसको टेस्ट मिठो आउँछ। अब हामी यसलाई अब दालचिनीको पात पनि राख्छौँ। दालचिनीको पातले पनि मिठो बास्ना आउँछ, बास्नाको लागि हामीले राख्छौँ दालचिनीको पातलाई। अनि खुर्सानीलाई प्याज जिरा गरेर हल्का फ्राई गरिदिन्छौँ हामीले यसलाई, यसको बास्ना आओस्। अनि मैले जुन पनि खानामा छुटाउँदै नछुटाउने मरिच अनि ल्वाङ त्यो पनि राख्छौँ। यो चाहिँ मेरो जुन पनि तरकारी होस् दाल होस् जेको पनि यो राजा हो, राजामा गन्छु मैले यसलाई। हाम्रो हेल्थको लागि चाहिँ एकदमै राम्रो गर्छ मरिच र ल्वाङले। म जहिले जाडो होस् गर्मी होस् राख्छु। अघि पिनेर राखेको फेरि गोलभेडा अनि लसुन अनि त्यस पछाडि अनि रातो खुर्सानीको पेस्ट अब राखेर मजासँग यसलाई यसको कलर नआउन्जेल हामीले यसलाई फ्राई गरिदिन्छौँ। मैले चाहिँ अदुवा खासै धेरै खानामा युज गर्दिनँ गर्मी महिनामा, अलिकति त्यसले गर्मी बनाउँछ के भन्नुहुन्छ मेरो मामुले, अनि त्यसैले मैले अदुवा चाहिँ राख्दैन। अदुवा मैले राखेको छैन, हजुरहरूलाई मनपर्छ भने राख्नु। अदुवा चाहिँ एकदम मिठो टेस्ट आउँछ, बट मैले राखेको छुइनँ अदुवा। अनि अब हामीले यसलाई मसलालाई गुटुङटुङ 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 गरेर एकदमै हेर्नु न कस्तो फुरफुर फुरफुर माथि आएको छ। अनि यस पकाउँछौँ। यही बेलामा हामीले बेसार पनि राखिदिन्छौँ। बेसारले अझै राम्रो कलर दिन्छ। बेसार राम्रोसँग पाक्यो भने बेसारको स्मेल बाहिर आउँदैन, त्यसैले हामीले बेसारलाई पनि यसरी यहाँ पकाउन राख्छौँ। त्यसपछि हामीले जिरा र धनियाँको पेस्ट राखिदिन्छौँ। जिरा र धनियाँको पेस्ट राख्छौँ। त्यसमा अलिकति दालचिनीको पेस्ट पनि थियो, सँगै मिक्स गरेको मैले त्यसमै राखेँ। अब हामी यसलाई मजासँग पिँधमा नलागोस् भनेर सानो ग्यास गराएर पकाउँदै पकाउँदै अब यो सबै मसलाहरू पाक्नु पऱ्यो नि त। मसलाहरू पाकिसकेपछि मात्रै यो मिठो टेस्ट आउने हो नि त। अनि अब हामीले यसलाई मसलालाई पकाउन थाल्छौँ। यता मसला पाक्दै गरेको छ। अब म अघि हामीले प्रेसरमा सिटी लाउन बसालेको केरौ र आलुलाई अब हामीले यो फिट्ने फिरफिर फिट्नेले फिटिङ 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 गर्छौँ। अब हामीले फिट्छौँ। यस्तो दामीसँग पाकेछ, यस्तो राम्रो भएर पाकेछ। अब यो मैले फिट्दैछु, मजासँग फिट्दैछु। यतिको भयो फिट्दाखेरि एकदमै राम्रो भयो। अब हामीले यसमा पानी राख्छौँ। पानी नराखी त फेरि हामीले त्यहाँ खनाउनु मिल्दैन। अब म पानी राख्छु। पानी राखेर अब यसलाई मजासँग हजुरहरूले त्यही फेरि फिटिदिनुहोस्, फिटिङ फिटिङ गरेर फिटिदिनुहोस्। अलिकति मुखमा दाना आओस् भन्ने हुन्छ भने अलि हल्का फिट्नुहोस्, होइन मजासँग यसलाई लपक्क परेको रस होस् झोल होस् भन्ने सोच्नुहुन्छ भने अनि यसलाई अलि बेसरी फिट्नुहोस्। मेरो त त्यहाँ अड्कियो, अब कसरी निकाल्ने भयो होइन। अब त्यता फिटिसकेँ, यता मसला पाकेर यस्तो भयो, यस्तो राम्रो कलर छोड्यो अब मसलाले। साथीहरू हेर्नुहोला। अब हामीले अघि फिटेको त्यो केरौ र आलुलाई यसरी राख्छौँ। अनि अब यसमा चलाउँछौँ चलाउँछौँ चलाउँछौँ। अब यो जुन मसलामा भएको कलर छ नि सबै यो केराउ र आलुको त उमा ग्रेभीमा आउने तरिकाले हामीले चलाउँछौँ। यसलाई मजासँग अब 15-20 मिनट जति सानो ग्यास पारेर छोपेर फुतुक खुतुक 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 गर्दै पकाउनुपर्छ, एकदमै धैर्य धारण गरेर। अनि मैले भोइस दिँदैछु, कता कताबाट ट्याङ्ग्राङ र टुङरुङ ट्याङ्ग्राङ टुङरुङ डिस्टर्ब पनि आइरहेको छ, त्यसलाई माइन्ड नगर्नुहोला। अब हामीले जति सक्दो जति हजुरलाई रस मनपर्छ त्यति नै राख्ने के पानी, अनि मजासँग पकाउने, मजासँग रसले खाने हो सरप्प भनेर मैले यसलाई रस बेसी राखेँ। अब हामी यसरी पकाउँदैछौँ। मास्तिर मास्तिर त्यो मरिच अघि मैले फुराएको थिएँ नि, त्यसको दानाहरू मास्तिर तर तर तैरिरहेको छ। अनि मुखमा आउँदा किटिक्क टोक्दा एकदम मिठो टेस्ट आउँछ। दालचिनीको पात, खुर्सानीहरू माथि नाचिरहेको छ। यही बेलामा अब हामीले यसमा धनियाँको पत्ता राख्छौँ। धनियाँको पातले टेस्ट एकदम मिठो बनाइदिन्छ। अब यसरी पाक्दै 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 हेर्नु त हाम्रो कलरै पुरै चेन्ज भयो, कलरै चेन्ज भयो। त्यो अघिको टमाटर अनि त्यसपछि खुर्सानीको पेस्ट, लसुन पिनेको थियो नि हामीले एकै ठाउँ राखेर, त्यसको कलर यस्तो भयो साथीहरू। यी हेर्नु न कस्तो राम्रो भयो, एकदमै मिठो। मैले त आज स्याटरडे यसरी बनाएर यसको रससँग भात खाने निदो गरेँ। अनि थोरै भात अनि प्लेटभरि, कचौरामा होइन के प्लेटभरि अनि यो राख्ने। अनि त्यसपछि चम्चाले पनि होइन, हातले सरप्प सरप्प पारेर खाँदाको टेस्टै मिठो हुन्छ। अनि बेला बेलामा यो सुकेको खुर्सानी फ्राई गरेको किडिक्क किडिक्क टोक्ने अनि एकदमै मिठो टेस्ट आउँछ। ल यसरी भल्कियो, यसरी भल्कियो, बलक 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 हेर्दै खाउँ खाउँ लाग्यो। अब कचौरामा यसलाई निकाल्ने, अब कचौरामा निकाल्ने अनि फेरि खाना खाने बेलामा पुगेन भने फेरि राख्ने, अनि खाना खाएर पुगिसक्यो अब फेरि पिउन मन लाग्यो कचौराबाट पिग्ने गर्दै यसरी आजको मेरो स्याटरडेको यस के भन्छ लन्च चाहिँ यस्तो भयो। हजुरहरू पनि इन्जोय गर्नुहोला। मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै माया दिनुहोला, माया दिनुभएको छ। हजुरहरू पनि यसरी बनाएर खाने ट्राई गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। सबैजनालाई धेरै धेरै माया अनि सम्झना छ है। अब अलिकति बाँकी छ साथीहरू, हेर्दै राख्नुहोला। मैले यसलाई कट गरिनँ, सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहोला। म यहाँ कचौरामा निकाल्दैछु।